नमस्ते हजुरहरू सम्पूर्ण आदरणीय महानुभाव दर्शकवृन्दहरूलाई म केही भिडियोहरू लिएर आएको छु यस राङका परिसरबाट। यो राईको मङ्हिमको भिडियोको केही दृश्यहरू तपाईँहरू माझमा पस्किन गइरहेछु र तपाईँहरूले यस मेरो भिडियोलाई तपाईँहरूले हेरेर पनि आशा राख्दै तपाईँहरूले लाइक एन्ड सेयर कमेन्ट पनि गरिदिनु होला है। सिक्किमेस बोय युट्युब च्यानलमा चाहिँ तपाईँहरूले गएर सब्सक्राइब गरिदिनु होला। यो फेसबुक पेज पेमा रेन्जिङ गोपालमामा पनि तपाईँहरूले गएर फलो गरिदिनु होला फर्स्ट टाइम हुनुहुन्छ भने, र पहिल्यैदेखि मेरो फलो गरेर आउनु भएको छ भने तपाईँहरूले सेयर पनि मारिदिनु होला। र सधैँ म यसरी नै हजुरहरूको माझमा भिडियो लिएर आइरहनेछु र हजुरहरूलाई मनोरञ्जन दिँदैरहनेछु र तपाईँहरूले यो मेरो भिडियोलाई पनि हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने आशा राख्दै तपाईँहरू माझमा भिडियो सधैँ पस्किरहनेछु। र के कस्तो लाग्छ तपाईँहरूले साथ सपोर्ट गरिरहनुहोला र म तपाईँहरू माझमा सधैँ यसरी नै भिडियो लिएर आइरहनेछु। यो मङ्हिम चाहिँ धेरै राम्रो बनाउनु भएको रहेछ, यो एकदमै राम्रो जग्गामा भएर होला है। यहाँनिर चाहिँ एकदम सिडी डान्स नाचिरहनु भएको छ राई कोपा कोमाहरू भनौँ है। र तपाईँहरूको यहाँबाट चाहिँ हेर्दामा पारी जुन चाहिँ देखिने गान्तोक सहर पनि पुरा देखिने, यो यलम्बर राजालाई हेर्दै गान्तोकको दृश्यहरू हेर्दै मनोरञ्जन गर्दै है एकदमै सुन्दर देखिने जग्गा। र यो राईको मङ्हिमको छेउबाट चाहिँ गान्तोक सहर पनि पुरा हेर्नु पाउने, यो चाहिँ साँच्चै मजाको छ है। हेर्नुहोस् है तपाईँहरूले पनि यस भिडियो मार्फत तपाईँहरू आएर घुमेर मजा लिन सक्नुहुन्छ। प्रायः त आइसक्नु भएको होला है, र पनि तपाईँहरूलाई यसरी कतिजना टाढा टाढा रहनुहुने आदरणीय महानुभाव दर्शकवृन्दहरू कतिजना आइपुग्नु भएको छैन होला भनेर मैले चाहिँ यस भिडियोबाट तपाईँहरू माझमा पुर्याउने कोसिस गरेको छु। के कस्तो लाग्छ तपाईँले यस भिडियोलाई हेरेर तपाईँ पनि आएर यसमा घुमेर जानुहोला भन्दै तपाईँहरूलाई यो मेरो भिडियो पुरासम्म हेर्नुहुने आदरणीय महानुभाव दर्शकवृन्द सम्पूर्ण मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले राम्रो कमेन्टहरू गर्नुभएको छ, प्राय मेरो भाइहरू अनि दाजुभाइहरूले हेरेर मन पराइदिनुहुन्छ र तपाईँको भिडियो राम्रो छ भनेर पनि मलाई भन्नुहुन्छ र उहाँहरूलाई पनि धेरै धेरै यसै भिडियो मार्फत धन्यवाद। तपाईँहरूलाई धेरै धेरै तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि म अघि बढ्न सक्छु र पनि तपाईँहरूको सधैँ साथ सपोर्ट माया यसरी नै सधैँ दिइरहनु होला र तपाईँहरू माझमा सधैँ नै यसरी नै नयाँ नयाँ आउने।